So hello guys, welcome to the new video. अनि this Sunday, यो सन्डे चाहिँ युएफसी क्यानाडाको फाइट नाइट इभेन्ट हुँदैछ। अनि यो कार्ड चाहिँ त्यस्तो राम्रो छैन, तर at least we have this main event। Main event चाहिँ अब मेन इभेन्टको क्यालिबरमा चाहिँ छैन होइन। अनि यो चाहिँ कुनै फाइट नाइटको चाहिँ दुई तिनवटा फाइट पछाडि चाहिँ यो फाइट भएको चाहिँ खतरै हुन्थ्यो। मेन इभेन्ट एउटा राम्रो होइन, अनि यो को मेन इभेन्ट वा फिचर फाइट भएको चाहिँ यो एकदमै राम्रो हुन्थ्यो। तर यो मेन इभेन्टको त्यस्तो हुन्छ नि, त्यत्तिको खतरा चाहिँ छैन कि यो फाइट होइन। तर एटलिस्ट this is होइन क्यानेडियन हल्का क्राउडवाला मेन इभेन्ट, क्राउडवाला उसो एरिनामा हुन्छ होइन। क्राउड भएपछि चाहिँ यत्तिकै हेर्न पनि मजा आउँछ। अनि क्यानेडियन भनेको अब युएसएभन्दा बाहिरको क्राउड पनि दामी चाहिँ हुन्छ कि। So it will be very very interesting fight होइन। अनि एकतिर छ मेन इभेन्टको, एकतिर छ यो Gilbert Burns who is very very old होइन। अनि हल्का भेटरेन भन्दा पनि हुन्छ, भेटरेन भन्दा पनि अलि ओल्ड एज भने नि हुन्छ कि, स्टोन एज जस्तै कि। पहिला लाइट वेटमा लडेको अनि अहिले वेल्टर वेटमा पनि आइसक्यो होइन। वेल्टर वेटमा पनि आएको धेरै भइसक्यो, लाइट वेटमा चाहिँ बहुत पल्ले थियो कि। अनि यता छ माइक मेलट। माइक मेलट चाहिँ एकदमै राइजिङ कन्टेन्डर हो भने नि हुन्छ। अस्ति नै एकचोटि चाहिँ हारेको थियो होइन, एकचोटि माथि आउँदा चाहिँ एकचोटि हारेको थियो, निल म्याग्नी हो कि कोसँग हारेको थियो। नभए चाहिँ यसको युएफसीमा पर्फर्मेन्स चाहिँ एकदमै राम्रै राम्रो चाहिँ छ भने हुन्छ है। धेरै फाइटरहरूले जितिसकेको छ, केभिन होल्यान्ड, चार्ल्स र्याडकीलाई जितेछ, अनि अरू अरू सबमिसनले जितेछ, नकआउटले पनि जितेछ, यताउता सबै राम्रो छ कि यसको चाहिँ। अनि यतातिर छ गिलबर्ट बर्न्स। गिलबर्ट बर्न्स चाहिँ अब खासै अब युएफसी पहिलेदेखि हेर्दै आउनुभएको छ भने चाहिँ गिलबर्ट बर्न्सको बारेमा चाहिँ खासै केही भन्न नपर्ला होइन। खमजात चिमाएभको against one of the best fight in UFC, UFC भन्दा पनि 2021 2022को चाहिँ one of the best fight त्यस्तै त्यस्तै थियो होइन। अनि राम्रो फाइट पनि दिएको थियो होइन। जमानामा चाहिँ एकदमै राम्रो थियो। गिलबर्ट बर्न्सको के खतरा थियो भन्दाखेरि हुन्छ नि, टेक डाउन डिफेन्स र यसको जुजुत्सु चाहिँ राम्रो थियो कि। टेक डाउन भए पनि हुन्छ नि ट्याक्क उठ्न सक्ने, यताउता सबमिसन डिफेन्ड गर्न सक्ने चाहिँ एकदमै त्यो क्यापेबिलिटी चाहिँ एकदमै राम्रो छ। अनि स्ट्राइकिङ पनि राम्रै थियो, स्ट्राइकिङ पावर पनि ठिकै थियो होइन। अनि हल्का स्विङ पनि यताउता हान्न सक्थ्यो, सबै गर्न सक्थ्यो कि। So he was very very हुन्छ नि के एकदमै के सबै गर्न सक्ने के भन्छ कि, ट्याक्कै वर्ड चाहिँ दिमागमा आएको तर ट्याक्क मुखबाट निस्केन क्या त्यो वर्ड चाहिँ। सो अलराउन्डर फाइटर क्या, अलराउन्डर हुन्छ नि। ग्राउन्डमा पनि एकदमै ठिक ठिकै होइन, एकदमै राम्रो थियो क्या ग्राउन्डमा चाहिँ होइन, थियो क्या होइन, थियो जो ठिक ठिकै थियो होइन, राम्रै हुन्छ नि, गुड भन्दा पनि भेरी गुडवाला लेभलको थियो क्या। अनि स्ट्राइकिङ पनि ठिक ठिकै थियो होइन। अनि अर्कोतिर चाहिँ छ अब माइक मेलट। माइक मेलट चाहिँ अब one of the rising contender होइन, एकचोटि राइज हुनु लाग्थ्यो होइन, तर निल म्याग्नीले यसलाई नकआउट हानिदियो कि। So that was very very unfortunate for him होइन। अनि त्यस फेरि अहिले पनि राइज हुँदैछ होइन। केभिन होल्यान्डलाई जित्यो, चार्ल्स र्याडकीले चाहिँ गएको हप्ता जितेको होइन। गएको हप्ता पनि फर्स्ट फाइट थियो क्या त्यसको चार्ल्स र्याडकीको। सो त्यसलाई पनि जितेको थियो होइन। एकदमै राम्रो फाइटर छ, स्ट्राइकिङ एकदमै राम्रो छ भन्दा भन्नुहुन्छ नि, हेड किकहरू, लेग किकहरू अनि स्टम्प हान्ने यताउताको चाहिँ खत्रै छ होइन। स्टम्प हान्छ कि उसमा खुट्टामा चाहिँ स्टम्प हान्छ कि, त्यो चाहिँ एकदमै राम्रो छ। अनि हेड किक पनि मजाले मिक्सिङ गर्छ क्या हुन्छ नि, त्यो हेड किक हान्न सक्छु भन्दैमा लगातार हेड किक त्यो स्प्याम हानेको हाने गर्नेवाला नै होइन होइन। हेड किक पनि यस्तो मिलाएर हान्छ। अनि कम्बिनेसन पन्चेसको कम्बिनेसन राम्रो छ। अनि अब यसको करियरमा सबमिसन विन्स पनि छ होइन, ग्राप्लिङ पनि ठिक ठिकै छ। अब गिलबर्ट बर्न्सको लेभलमा चाहिँ छ मैले भन्दैन होइन, गिलबर्ट बर्न्सको चाहिँ हल्का अलि राम्रै लेभलै छ। सो यो फाइटमा चाहिँ होइन के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई गिलबर्ट बर्न्सले टेक डाउन गर्न सकेन भने चाहिँ होइन, टेक डाउन हुन्छ नि, अब माइक मेलटले हल्का पनि टेक डाउन स्टप गरेर होइन वा उठ्यो भने यताउता गऱ्यो भने चाहिँ माइक मेलटले चाहिँ इजिली जित्छ जस्तो लाग्छ है त मलाई यो फाइट। त्यस्तो गाह्रो नपर्ला कि, किनकि गिलबर्ट बर्न्स यार लास्टै हारेर आइरह के, सन ब्रेडीसँग नि हारेछ, अनि बिलालसँग फाइट त के भने बिलालवाला फाइटमा चाहिँ मलाई बहुत रिस उठेको थियो। अनि माइकल मोरालेससँग पनि अस्ति भर्खरै हारेको थियो। सो भेरी भेरी होइन। अनि त्योभन्दा अगाडि पनि कोसँग हारेको थियो यार एउटा, हार्ने चाहिँ धेरै फाइटहरू हारेको छ कि, कतिवटा फाइटको लुजिङ स्ट्रिकमा छ यार, जितेको छैन धेरै जो भयो। अनि मलाई लाग्छ यो फाइटमा पनि जित्छ जस्तो मलाई लाग्दैन कि। अनि यसमा चाहिँ अब हल्का चान्स पनि के दिने यार, फेरि यो अङ्कलहरू होइन, अङ्कलहरूको चाहिँ 2026 खत्रै चलिरहेको कि, अङ्कलहरूले सबै फाइट जितिरहेछन्। अस्ति नै भयो, अस्ति नै भन्दा पनि अस्ति भर्खरै कार्लोस उल्बर्ग भयो होइन, 36 वर्षको थियो, यिरी प्रोहाज्का 32-33 कतिको थियो, जित्यो होइन त्यो ठुलोले। अनि त्यसपछि त्योभन्दा अगाडि चार्ल्स ओलिभेराले, त्योभन्दा अगाडि मनी मोइकानोले, त्यसपछि जस्टिन गेचीले, त्यसपछि भोल्कानोभस्की, एभ्रिथिङ होइन। यो अङ्कलहरूले चाहिँ मेन इभेन्टमा चाहिँ जितिरहेछ भने त्यो चाहिँ हल्का कर्सको कुरो हो होइन, मेरो प्रिडिक्सनको अगेन्स्ट भयो होइन। अनि मैले चाहिँ लगभग धेरैलाई चाहिँ यङ फाइटरलाई चुज गरेको थिएँ, त्यही भएर म रङ पनि भएको धेरै चाहिँ त्यही अङ्कलहरूले गर्दा चाहिँ। सो यो फाइटमा चाहिँ मलाई रङ हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। माइक मेलोटले चाहिँ टिक्यो भनेर जित्छ जस्तो चाहिँ लाग्छ होइन। अनि गिलबर्ट बर्न्सको चिन पनि गयो क्या अचल, त्यो माइकल मोरालेसवाला फाइट अनि यताउता सन ब्रेडीवाला फाइट, अनि धेरै ड्यामेजहरू खाइसकेको छ कि यताउता। जेडिएमले पनि टिक्यो भनेको, जेडिएमले टिक्यो भनेपछि त्यसपछि जितेन, बिलालसँग आएर त्यसपछि जेडिएमसँग हार्यो, अनि यताउता गर्दा चाहिँ धेरैसँग हारिसक्यो कि। सो यो चाहिँ एकदमै इन्ट्रेस्टिङ फाइट भन्दा पनि एकदमै वान साइडेड फाइट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। So my prediction will be Mike Malott by TKO in second round होइन। सेकेन्ड राउन्डमा टिकेओ भन्छ माइक मेलोटले, अनि ऱ्याङ्किङ्समा जान्छ त्यसपछि चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ है त। अनि त्यसपछि चाहिँ माइक मेलोटले चाहिँ हल्का दुई चारवटा फाइट चाहिँ जित्ला, एक दुईवटा अझ एक दुईवटा फाइट चाहिँ जित्न सक्ने चान्स छ है, जुन चाहिँ अहिले वास्ट भएर एकदमै आउँदैछ नि। यसपछि कल्बी कभिङटन होइन, यताउता कभिङटनहरू यताउतासँग लड्ने चान्स चाहिँ छ होइन, त्यो यिनीहरूसँग लड्न पनि सक्छ। धेरै माथिसम्म चाहिँ जित्छ मैले भन्दैन, किनकि माथि हुन्छ नि वेल्टरवेट चाहिँ one of the most stacked division in the UFC right now होइन। अनि माथिको चाहिँ अब च्याम्पियनै भयो इस्लाम मखाचेभ, त्यसपछि तल नम्बर वान कन्टेन्डर भयो इयन गेरी, कार्लोस प्राटेज, त्यसपछि माइकल मोरालेस, अनि शवकात राखमानोभ भयो, अनि यताउता सबै छन् क्या यार, एकदमै दामी छ। लियोन एडवर्ड्स भयो, अनि त्यसपछि कमारु उस्मान भयो, योकिङ बक्ली भयो, यताउता सबै छन् के। सो एकदमै स्ट्याक डिभिजन छ। सो माइक मलट चाहिँ त्यति धेरै माथिसम्म जाला जस्तो चाहिँ लाग्दैन मलाई, तर he will win this fight है, he can win this fight. He can भन्दा पनि मैले he विलै भन्छु होला जहाँसम्म चाहिँ। सो प्रिडिक्सन चाहिँ Mike Malott by TKO in third round है त। अनि अर्को चाहिँ एउटा न्युज छ होइन, very very unfortunate news. Carlos Prates चाहिँ 2027सम्म नआउने चान्स पनि छ है, जुन चाहिँ अब लगभग सबैलाई थाहा होला न फाइटमा के भयो होइन, इभी प्रवासकालाई नकआउट होइन, तर त्योभन्दा अगाडि चाहिँ खुट्टा इन्जर्ड भइसकेको थियो। अनि एसिएल गएको भनेको छन् होइन, एसिएल गएको भन्थ्यो होइन। एसिएल गयो भनेको लगभग 9 महिना त बाहिर बस्ने चाहिँ हो क्या, सर्जरी चाहिँ गर्नुपर्छ होइन। सो अब लाइट हेभी डिभिजन पहिल्यैदेखि कर्स थियो यार, पहिले होइन एलेक्स परेराले मात्रै सेभ गरेको थियो कि यार लाइट हेभी डिभिजन, त्योभन्दा अगाडि एकदमै कर्स थियो होइन। त्यसपछि फेरि अहिले पनि कर्स भइसक्यो कि, च्याम्पियनै फेरि आउट भइसक्यो कि, जो पनि च्याम्पियन भयो त्यो इन्जर्ड भइसकेको थियो यार। यो चाहिँ लाइट हेभीवेटको चाहिँ एकदमै कस्तो भयो कि यार, यो डिभिजन कस्तो भयो कि फर्स्ट टाइम जमालले जित्यो त्यो इन्जर्ड भयो, अनि हिबिट बादशाहले जित्यो त्यो इन्जर्ड भयो। अनि त्यसपछि त्योभन्दा अगाडि पनि यान पाब्लोभिचले जितेको थियो त्यो एक फाइटमै हार्यो होइन। अनि त्यो ग्लोभर टक्सेराले जितेको थियो त्यो पनि एक फाइटमै हार्यो। अनि त्योभन्दा अगाडि चाहिँ जोन जोन्स थियो होइन, पिएडी हान्थ्यो यताउता गर्थ्यो के गर्थ्यो होइन। त्यो चाहिँ च्याम्पियन त एकदमै धेरै बेरसम्म रहेको त्यही पनि हुन्छ नि च्याम्पियनै त्यस्तो पिइडी चिट यताउता भएपछि चाहिँ अलि नराम्रो हुन्छ नि त। सो लाइट हेभी डिभिजन चाहिँ पहिल्यैदेखि चाहिँ कर्स थियो होइन, अहिले पनि फेरि कर्स हुन लाग्यो होइन, फेरि कर्स भइसक्यो भने नि भयो, च्याम्पियनै इन्जर्ड भयो। अब लगभग 9 महिनाको इन्जरी भनेपछि त 2027 नै हो, किनकि अहिले अप्रिल हो, अप्रिलमा जितेको भनेपछि त डिसेम्बर त त्यसै भइहाल्यो 8 महिना। So it is very very unfortunate news होइन। अब त्यस्तो खासै ठुलो इन्जरी भएन भने त थाहा भएन, एसियालै गयो भने त अब अर्को वर्ष जो सिधै होइन, नयाँमा चाहिँ he can recover होइन, यति रिकभर गर्न सक्छ भने चाहिँ हुन्छ। यसको फाइट चाहिँ सेप्टेम्बरतिर यताउता, सेप्टेम्बर यताउता कसैसँग अङ्कलाएभ यताउतासँग हुनसक्छ। फेरि अङ्कलाएभ चाहिँ त्योभन्दा अगाडि एउटा फाइट लड्नुपर्छ, अङ्कलाएभ र इबी प्वाचका मध्ये एउटा केही न केही त हुन्छ। इबी प्वाचका र अङ्कलाएभको फाइट होला कि यताउता के हुनसक्छ है त। इबी प्वाचका होइन, अङ्कलाएभलाई चाहिँ अपोनेन्टै हुने यार, अङ्कलाएभ भर्सेस पाउलो कोस्टा गरेर मात्रै होइन अब त। अब सो लाइट हेभी डिभिजन चाहिँ अब के हुन्छ त्यसको इक्वेसन सल्भ गर्नलाई चाहिँ एकदमै एक्सपर्टै चाहिन्छ है। सो मेरो दिमागमा चाहिँ त्यतिको छैन, त्यति दिमाग चाहिँ छैन, मैले त्यति त्यो चाहिँ भन्न चाहन्छु होइन। सो अनि भिडियो चाहिँ यही थियो होइन, दुईवटा, एउटा चाहिँ प्रिडिक्सन, एउटा चाहिँ न्युज। यो न्युज चाहिँ ट्याक्क अब लगभग सबैले थाहा भएको न्युजै हो, त्यही पनि यसो भनिदिउँ भनेर चाहिँ ल। यति भिडियो मन पऱ्यो भने चाहिँ होइन, भिडियो मन पऱ्यो भन्दा पनि युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला प्रिडिक्सन वा यो हुन्छ नि यो सिचुएसनको बारेमा लाइट हेभी डिभिजनको। सो भेटौँ त अर्को भिडियोमा होइन, सबैलाई गुड बाई त।